नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
साथमा छु म देवी सापकोटा, साङ्केतिकरणमा हुनुहुन्छ नानु श्रेष्ठ जयना। सुरुमा प्रमुख समाचार। रोल्पाको थवाङ 5मा पहिरोमा परेर बेपत्ता मध्ये 10 जनाको शव फेला, 8 जनाको शनाखत, खोजी तथा उद्धार जारी। कृषि उपजको आपूर्ति श्रृङ्खलामा किसानदेखि उपभोक्तासम्म 5 तहसम्मका बिचौलियाहरू संलग्न। बिचौलिया अन्त्य गरी किसानले प्राप्त गर्ने मूल्यमा 30% सम्म वृद्धि गर्ने सरकारको लक्ष्य। हुलाकलाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने अभियानले लियो गति। करिब 10,000 नागरिकले पाए घर दैलोमै सेवा। 10.5 लाख सवारी लाइसेन्स र 2.5 लाख राहदानी ढुवानी। मुख्यमन्त्री शाहले पदबाट राजीनामा दिएसँगै सुदूरपश्चिम प्रदेशमा सरकार गठनको तयारी सुरु। कोशीमा रिक्त भएका मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री कार्कीलाई। स्ट्रेट अफ हर्मुजमा पूर्ण नियन्त्रण कायम राखिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी इरानद्वारा अस्वीकार, शर्त पालना नभएसम्म नखोलिने इरानको भनाई। र कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय। आगामी मङ्सिर 16 देखि 29 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिट्टो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार विस्तारमा। रोल्पाको थवाङ गाउँपालिका 5 कोटलबारा गाउँमा पहिरोमा परेर मृत्यु भएका मध्ये 5 जना मध्ये 4 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा थवाङ गाउँपालिका 5का 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमलबहादुर पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर र 80 वर्षीय मनखना पुन मगर रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी पहिरोमा परेर घाइते भएका थवाङ गाउँपालिका 5का 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगिएको छ। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार पहिरोमा परेर थवाङ गाउँपालिका 5का 38 वर्षीय जुन कुमारी पुन मगर, 9 वर्षीय असीम पुन मगर, 5 वर्षीय अशोक पुन मगर, 80 वर्षीय अजम्बर पुन मगर, 80 वर्षीय बलबहादुर पुन मगर, 61 वर्षीय लीलबहादुर पुन मगर, 66 वर्षीय मणि पुन मगर, 85 वर्षीय हस्तकला रोका मगर र 34 वर्षीय महेन्द्र घरती बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी छ। बेपत्ताको खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीय खटिएको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभएको छ। थवाङ गाउँपालिका 5 कोटलबारा गाउँमा बुधबार राति पहिरो गएको हो। प्युठानको स्वर्गद्वारी नगरपालिकाका विभिन्न स्थानमा माडी र लुङ्ग्री खोलाको किनारबाट 4 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीका अनुसार बिहिबार बिहानदेखि 4वटा शव फेला परेका हुन्। फेला परेका शवको पहिचान खुल्न सकेको छैन। स्वर्गद्वारी नगरपालिका 9 जुडापाटा स्थित माडी खोलाको किनारमा करिब 12-13 वर्षीय बालकको शव फेला परेको छ भने स्वर्गद्वारी नगरपालिका 3 किमी चौर स्थित माडी खोलाको किनारमा पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। स्वर्गद्वारी नगरपालिका 4 गोठीबाङ स्थित माडी खोलाको किनारमा पनि एक महिलाको शव फेला परेको छ। त्यसैगरी स्वर्गद्वारी नगरपालिका 5 सरोजा स्थित लुङ्ग्री खोलाको किनारमा महिलाको शव फेला परेको छ। शव फेला परेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय भिङ्ग्री, प्रहरी चौकी लामाचौर र इलाका प्रहरी कार्यालय बिजुवारबाट प्रहरी टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसै विषयमा कुरा गर्न यति बेला हामीसँग रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, यहाँलाई समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
अहिले त्यहाँको उद्धारको अवस्था, पछिल्लो अवस्था के छ, हताहतीको विवरण के आएको छ यहाँ सामु?
हामी हिजो चाहिँ घटेको यो दुःखद घटना पश्चात आज बिहान 4 बजे घटनास्थलतर्फ हिँडेका थियौँ र बिहान 8 बजे चाहिँ घटनास्थलमा पुगेका थियौँ। त्यहाँ पुगिसकेपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा त्यहाँ यो थबाङ गाउँपालिका वार्ड नम्बर 5 को घटनास्थलमा चाहिँ त्यो घटनामा परेका चाहिँ नि मानिसहरूको चाहिँ हामीले खोज र उद्धार गऱ्यौँ। त्यहाँ चाहिँ 5वटा शव फेला परेको छ र त्यहाँ फेला परेका शवहरू पहिचान पनि भयो र हामीले डाक्टर साहबलाई बोलाएर त्यहाँ पोस्टमार्टम गरेर चाहिँ स्थानीयलाई सम्बन्धित सरकारवाला आफन्तजनलाई चाहिँ शव हस्तान्तरण गरेको पनि अवस्था छ। र त्यस्तै गरी त्यही विपदमा परेर त्यहाँबाट बगेर गएका चाहिँ यो उवा खोला हुँदै बगेर चाहिँ प्युठानसम्म पुगेका लासहरू पनि फेला परेको भन्ने चाहिँ खबर आयो र त्यसपछि त्यहाँ प्युठान प्रहरीले पठाएको फोटो स्थानीयहरूलाई देखाउँदाखेरि यो हाम्रो हो भनेर 3टा शवको चाहिँ नि पहिचान भएको छ भने 2टा शवको चाहिँ पहिचान हुन सकेका छैन। र आज हामी यो घटनास्थलमै उद्धारमा चाहिँ खटिँदाखेरि हामी त्यता चाहिँ जान सकेनौँ। आज यो घटनास्थलको काम समाप्त भइसकेपछि भोलि चाहिँ नि प्युठानमा फेला परेका शवहरू को शनाखत गर्ने र चाहिँ शनाखतपछि हाम्रो यो घटनासँग सम्बन्धित भएको पाइयो भने आफन्तजनले शनाखत गरिसकेपछि पोस्टमार्टम पश्चात चाहिँ उहाँहरूको आफन्तजनलाई चाहिँ शव हस्तान्तरण गर्ने कार्यक्रम छ। र यसैबिच चाहिँ हाम्रो यसरी हेर्दाखेरि सरस्वती हामीले 8वटा शव चाहिँ पहिचान खुलेको छ र पहिचान नखुलेका दुईटा शव छन्। यसरी हेर्दा चाहिँ तीनवटा मानिसको यहाँ तिनजना मानिस चाहिँ बेपत्ता भएको अवस्था देखिएको छ भने 2जना घाइतेको उद्धार गरेर बुटोल स्थित प्रादेशिक अस्पतालमा चाहिँ उपचारका निम्ति पठाइसकिएको छ र उहाँहरू आज दिउँसो चाहिँ प्रादेशिक अस्पतालमा चाहिँ एडमिट हुनुभएको छ।
घाइतेको अवस्था के छ?
घाइतेको अवस्था चाहिँ खतरा मुक्त छ भन्नुभएको छ डाक्टर साहबले, तर चाहिँ उहाँको खुट्टा भाँचिएका कारणले एकजनाको अपरेसन गर्नुपर्ने छ खुट्टाको भने अर्कोको चाहिँ खुट्टामा ठुलो चोट भएका कारणले उहाँको पनि अपरेसन गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ भन्ने चाहिँ डाक्टर साहबबाट चाहिँ त्यो जानकारी चाहिँ प्राप्त भएको छ।
जस्तो सिडिओ साहब, यो रोल्पाको जुन थबाङ 5 नम्बर वडामा जुन घटना भयो, अब त्यहाँको अहिलेको मौसमी अवस्था र थप त्यो क्षेत्रमा अरू पहिरो जान सक्ने सम्भावनाका बारेमा केही रिपोर्टिङ छ?
हजुर, हामी बिहान 8 बजे पुग्दाखेरि घाम लागेको थियो, त्यस्तो खालको चाहिँ अवस्था थिएन। हामी दिनभरि उद्धारमा खट्यौँ। करिब करिब चाहिँ 4 बजीसम्म चाहिँ पानी परेको थिएन। 4 बजेदेखि हामीले सबै शव प्राप्त कलेक्सन गरिसकेपछि पानी पर्न सुरु भयो र चाहिँ त्यो पोस्टमार्टम पश्चात चाहिँ उहाँ आफन्तजनलाई हस्तान्तरण गरिसकेपछि हामी त्यहाँबाट चाहिँ अहिले फर्किँदैछौँ। तर त्यसपछि चाहिँ अब 4, 4:15 पछि परेको पानी अहिलेसम्म अविरल परिराखेको छ। तर जुन घटना घट्यो घटनास्थलमा फेरि पनि त्यहाँबाट अर्को पहिरो, फेरि पनि ठुलो पहिरो आएर जोखिम पुर्याउँछ कि भन्ने अवस्था चाहिँ त्यहाँ देखिँदैन। तर चाहिँ भूगोल कमजोर भएका कारणले पानी ठुलो परिरहँदाखेरि त्यो क्षेत्रमा चाहिँ अन्यत्र पनि पहिरो जान सक्ने सम्भावनाका कुराहरू छन् भने हामी पनि बाटोमा चाहिँ पहिरोमा परेर चाहिँ अहिले चाहिँ बाटोमा चाहिँ रोकिराखेको अवस्था छ। र मेसिन त चाहिँ गएको छ, तर ठुलो पहिरो भएका कारणले गर्दा यताबाट फाल्दै जाने माथिबाट आउँदै गर्ने त्यो हिसाबले चाहिँ हामी यो बाटोमा परेका छौँ। र यही उद्धारको गतिविधि हेर्न चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको डिआई साहबहरू पनि आउनुभएको थियो। उहाँ घटनास्थलमा पुग्नुभयो, फर्किँदै गर्दाखेरि उहाँहरू पनि बाटोमा चाहिँ रोकिएको अवस्था छ।
अहिले त्यो उद्धारको लागि हाम्रो लजिस्टिक सपोर्ट पर्याप्त छ कि अरू व्यवस्था गर्नुपर्ने स्थिति छ?
होइन, हाम्रो जुन घटनास्थलमा गयौँ त्यहाँ चाहिँ नि अब गाउँ नै पुरै माथिबाट आएको पहिरोले चाहिँ नि खोलामा ल्याएर मिसाइदिएका कारणले गर्दाखेरि अब शवहरू तल तल पनि भेटिए। अब त्यस्तो लजिस्टिक भन्ने हिसाबले अब मेसिनको प्रयोग गरेर पनि गर्न चाहिँ त्यसमा खोज उद्धार गर्न सक्ने अवस्था चाहिँ थिएन। तर चाहिँ बाहिर फालिएको र चाहिँ माथिबाट आएको पहिरोले घर पुरिएको र त्यो पुरिएको घर चाहिँ हामीले त्यहाँ चाहिँ खोज्दाखेरि चाहिँ एउटा लास त्यहाँ फेला पर्न सक्यो भने अर्को चाहिँ त्यो पहिरोकै कारणले चाहिँ पहिरोबाट उछिटिएर अलिक बाहिर फेर चाहिँ नि परेका लासहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्यौँ। लजिस्टिकको हिसाबले कुराकानी गर्दाखेरि हामी जाँदाखेरि बाटो खुल्ला थिएन। हामी 2-2.5 घन्टा चाहिँ हिँडेर पुग्यौँ। फर्किने बेलामा दिउँसो घाम लागिसकेपछि मेसिन लगाएर चाहिँ जुन पहिरो पन्छाएर चाहिँ बेलुका खेर चाहिँ गाडीहरू आए। पछि परेको पानीले फेरि पनि बाटो अवरुद्ध हुन गएर हामी रोकिएको अवस्था छ। अब भूगोल कमजोर छ, पानी प्रशस्त पर्ने हुँदाखेरि भारी वर्षाका कारणले यस्ता घटनाहरू चाहिँ भइरहने अवस्था चाहिँ यो भूगोलमा चाहिँ देखिएको छ। अब
सिडिओ साहब, मैले यहाँलाई रोकेँ। जस्तो 8वटा शव फेला पर्यो, 2वटाको चाहिँ अब खुल्न बाँकी छ, पहिचान खुल्न, 3वटा बेपत्ता,
होइन, लास चाहिँ 10वटा फेला परे, तर चाहिँ पहिचान 8वटाको भयो, 2टाको पहिचान भएको छैन।
10वटा। हजुर,
त्यो भोलि चाहिँ स्थानीय मानिसहरूलाई त्यहाँ के अरे त्यो लास प्राप्त भएको लास राखेको ठाउँमा हामीले पुर्याएर उहाँहरूले शनाखत गर्नुभयो भने अनि त्यसपछि हाम्रो यो घटनामा परेका व्यक्तिहरूको हो या अन्य व्यक्तिहरूको भन्ने पहिचान चाहिँ भोलि मात्रै खोल्ला।
अरू थप हराएको हुन सक्ने अथवा पहिरोमा परेर बेपत्ता भएको हुन सक्ने स्थानीय अथवा त्यहाँको जनप्रतिनिधिहरूले केही आशंका गरेको स्थिति छ कि छैन सिडिओ साहब?
अब 3जना हराइरहनु भएको छ र आज चाहिँ बेलुका पख यो पानी आइसकेपछि हामीले यहाँको खोजलाई स्थगन गरेका छौँ। भोलि बिहान उज्यालो भइसकेपछि फेरि हाम्रो यो खोजको कार्यक्रम कार्य चाहिँ सुरु हुन्छ।
हस् त, जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गा बहादुर छेत्री। रोल्पाको थवाङ 5मा पहिरोले जुन जनधनको क्षति पुर्याएको छ, स्थलगत रूपमा उहाँहरू उद्धारको लागि खटिएर अहिले फर्कँदै गरेको अवस्थामा हामीलाई जानकारी गराउनु भएको छ।
यसैबीच उता बाजुरा जिल्ला पहिरोको उच्च जोखिममा परेको छ। भिरालो भूभाग, कमजोर भू बनावट, नदी कटान तथा अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तनको बढ्दो असरका कारण पुरै जिल्ला नै विपदको उच्च जोखिममा परेको हो। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 अनुसार जिल्लाका 9वटै स्थानीय तह उच्च जोखिममा छन्। बडीमालिकाका 13 गाउँ, बुढीगंगामा 12, त्रिवेणीमा 16, बुढीनन्दामा 20, गौमूलमा 35, खप्तड छेडेदहमा 10, जगन्नाथमा 4, स्वामी कार्तिक खापरमा 10 र हिमालीमा 4वटा गाउँ पहिरोको चपेटामा रहेको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मण पुडासैनीले जानकारी दिनुभएको छ। जिल्ला विपद प्रतिकार योजनाले बाढी पहिरो जस्ता विपदको उच्च जोखिममा रहेका मध्ये करिब 115 गाउँ बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जनाएको छ। तर बस्ती स्थानान्तरणका लागि हालसम्म कुनै पनि पहल नहुँदा वर्षाको समयमा जनजीवन प्रभावित बनेको छ। विपद प्रतिकार योजना 2083 को तथ्याङ्क अनुसार जिल्लाभर 2077 साल यता बाढी पहिरो जस्ता विपदजन्य घटनामा परी 62 जनाको मृत्यु भएको छ। त्यस्तै झण्डै 1728 रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। सक्रिय मनसुनका कारण गण्डकी र लुम्बिनी प्रदेशसहित देशभरका अधिकांश स्थानमा अत्यधिक ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले चेतावनी जारी गरेको छ। गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागको थोरै स्थान, कोशी र बागमती प्रदेशको हिमाली र पहाडी क्षेत्रहरूका साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभाग तथा कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा अत्यधिक वर्षाको सम्भावना छ। ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका जस्ता प्रकोप जोखिम भएका कारण सावधानी अपनाउन स्थानीयलाई मौसम पूर्वानुमान महाशाखाले आग्रह पनि गरेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलमा किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर न्यूनीकरण गर्दै कृषि क्षेत्रको आपूर्ति श्रृङ्खला सुधार गर्न कार्यदल गठन गरी अध्ययन सुरु गरिएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयसहित सम्बन्धित सरोकारवालाहरूबीच वृहत छलफलपछि गठित आपूर्ति श्रृङ्खला सुधारका लागि सुझाव कार्यदलले किसानले उत्पादनको कम मूल्य पाउने र उपभोक्ताले महँगोमा किन्नुपर्ने बाध्यताको अन्त्य गर्ने दिशामा काम गरिरहेको छ। कृषि विभागका उपमहानिर्देशक डाक्टर दिवसराज विष्टको संयोजकत्वमा गठित कार्यदलको प्रारम्भिक अध्ययन अनुसार हाल कृषि उपजको आपूर्ति श्रृङ्खलामा किसानदेखि उपभोक्तासम्म 5 तहसम्मका बिचौलियाहरू संलग्न छन्। सरकारले यी अनावश्यक तहहरूलाई घटाएर 2 वा 3 तहमा सीमित गर्ने लक्ष्य राखेको छ। आपूर्ति श्रृङ्खला सुधारका सिफारिसहरू कार्यान्वयनमा आएमा किसानले प्राप्त गर्ने मूल्यमा करिब 30% सम्म वृद्धि हुन सक्ने कार्यदलको प्रारम्भिक अनुमान छ। सुधारका ठोस उपाय पहिचान गर्न कार्यदलले देशका 12वटा प्रमुख कृषि बजार तथा उत्पादन स्थलबाट स्थलगत तथ्याङ्क सङ्कलन गरिरहेको छ। कार्यदलले बजारको माग अनुसार खेती गर्ने प्रणाली, भण्डारण, प्रशोधन तथा प्याकेजिङका उपाय र नोक्सानी न्यूनीकरणका लागि बजार सूचना प्रणालीको विकासबारे सुझाव दिनेछ। यसका साथै खेतबारीबाट सिधै उपभोक्ताको घरसम्म कृषि उपज पुर्याउन नयाँ प्रविधि र डेलिभरी स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको छ। 15 दिनदेखि तथ्याङ्क सङ्कलनमा सक्रिय रहेको कार्यदलले आगामी एक महिनाभित्र नीतिगत निर्णय र कार्यान्वयनका ठोस उपायसहितको प्रतिवेदन पेश गर्नेछ। सरकारी कार्यालयहरूमा अबदेखि निवेदन दिन वा फारम भर्नकै लागि सेवाग्राहीले अनधिकृत व्यक्तिको भर पर्नु नपर्ने र अतिरिक्त पैसा पनि बुझाउनु नपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी सेवालाई सहज र प्रविधि मैत्री बनाउँदै नागरिकको समय, श्रम र लागत न्यूनीकरण गर्न ल्याएको सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 मा यस्तो व्यवस्था गरिएको हो। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायहरूमा कार्यान्वयनका लागि निर्देशन समेत भइसकेको यस मार्गदर्शन अनुसार कुनै पनि सरकारी कार्यालय वरपर अनधिकृत रूपमा शुल्क लिएर वा नलिई निवेदन तयार गरिदिने, फारम भरिदिने, तोकिएका आवश्यक कागजात मिलाइदिने वा सेवा प्राप्त गराइदिने कार्यमा संलग्न व्यक्ति वा संस्थालाई पूर्ण रूपमा बन्देज लगाइएको छ। सेवाग्राही आफैले फारम भर्न नसकेमा वा आवश्यक कागजात बुझ्न नसकेको अवस्थामा निशुल्क सहयोग गर्नका लागि प्रत्येक सरकारी कार्यालयमा अनिवार्य रूपमा सेवाग्राही सहायता कक्ष स्थापना गर्नुपर्ने पनि मार्गदर्शनमा उल्लेख छ। यस्तै सरकारी कार्यालयबाट सेवा लिन आवश्यक पर्ने निवेदनका ढाँचाहरूका लागि सेवाग्राहीले कुनै शुल्क तिर्नु पर्ने छैन। सरकारको यो कदमले सरकारी कार्यालय बाहिर वर्षौंदेखि प्रभाव जमाइरहेका अनधिकृत व्यक्तिलाई निरुत्साहित गर्नुका साथै नागरिकले बिना कुनै झन्झट र अतिरिक्त खर्च निवेदन दिने तथा फारम भर्न सक्ने विश्वास गरिएको छ। हुलाक सेवालाई आधुनिक, प्रविधि मैत्री र नागरिक मैत्री बनाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने अभियानले गति लिएको छ। सरकारी कागजात तथा सामग्री ढुवानीसँगै राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र लगायत सेवा नागरिकको घर दैलोसम्म पुर्याउने व्यवस्था कार्यान्वयनमा आएपछि हुलाक सेवाको प्रयोग विस्तार हुँदै गएको हो।
नयाँ सरकार गठनपछि मन्त्री परिषदको पहिलो निर्णयबाट कार्यान्वयनमा ल्याइएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची तथा सूचना तथा सञ्चार मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका प्रमुख 10 कार्यमध्ये हुलाकलाई सरकारी सामग्री तथा कागजात ढुवानी सेवाका रूपमा विकास गर्ने लक्ष्य अनुसार हालसम्म उल्लेखनीय प्रगति भएको हुलाक सेवा विभागले जनाएको छ। हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार हालसम्म हुम्ला बाहेक अरू सबै जिल्लामा सरकारी कागजात घरमै पुर्याउने सरकारको योजना लागू भइसकेको छ। हुम्लामा पनि कार्यान्वयनको अन्तिम तयारी भइरहेको छ। हुलाक सेवा विभागका अनुसार 2083 साउन 27 गतेसम्म 76 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा 2,47,000 थान राहदानी हुलाक मार्फत ढुवानी गरिएको छ। तीमध्ये 8,670 थान राहदानी सेवाग्राहीको घर दैलोमै पुर्याएर वितरण गरिएको छ।
त्यसैगरी यातायात व्यवस्था विभागबाट प्राप्त 10,38,800 थान सवारी चालक अनुमति पत्र सातै प्रदेशका यातायात व्यवस्था कार्यालयमा हुलाक मार्फत पुर्याइएको छ। तीमध्ये 1099 थान अनुमति पत्र सेवाग्राहीको घर दैलोमै पुर्याइएको विभागले जनाएको छ। शैक्षिक प्रमाणपत्र घर दैलोमै पुर्याउने व्यवस्था अन्तर्गत नेपाल खुल्ला विश्वविद्यालय र हुलाक सेवा विभागबीच गत असार 8 गते सम्झौता भई सेवा कार्यान्वयनमा आएको छ। त्रिभुवन विश्वविद्यालयसँग पनि यस्तै सम्झौता गर्नका लागि छलफल भइरहेको छ। स्वास्थ्य क्षेत्रमा पनि हुलाक सेवाको प्रयोग विस्तार भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको सम्झौता अनुसार 17वटा अस्पतालका 1480वटा प्रयोगशाला नमुना ढुवानी गरिएको छ। स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र र स्वास्थ्य बीमा बोर्डका स्वास्थ्य सामग्री पनि ढुवानी गरिएको विभागले जनाएको छ। हाल सिम कार्ड बाहेक नेपाल टेलिकमका अन्य सामग्री पनि हुलाक सेवा मार्फत ढुवानी भइरहेको छ। भूमि व्यवस्था तथा अभिलेख विभाग र हुलाक सेवा विभागबीच साउन 8 गते सम्झौता भई जग्गाधनी पूर्जा, सरकारी कागजात लगायत सामग्री ढुवानी तथा वितरण गर्ने व्यवस्था मिलाइएको छ। महानिर्देशक पङ्गेनीका अनुसार सेवा विस्तारसँगै पूर्वाधार र स्रोत साधनको व्यवस्थापनमा पनि ध्यान दिन सके सरकारी कुरियर सेवा थप प्रभावकारी हुन सक्नेछ। हुलाक सेवालाई परम्परागत चिठीपत्र आदान प्रदानको माध्यममा सीमित नराखी सरकारी सेवा तथा कागजात नागरिकको घर दैलोसम्म पुर्याउने भरपर्दो सार्वजनिक सेवा प्रणालीका रूपमा विकास गर्ने प्रयास भइरहेको विभागले जनाएको छ। सरकारको नीति तथा कार्यक्रम अनुसार देशभरका हुलाक कार्यालयलाई क्रमशः स्मार्ट हुलाकमा रूपान्तरण गर्ने अभियान समेत अघि बढाइएको छ। यसका लागि आवश्यक मापदण्ड स्वीकृत गरी 50वटा हुलाक कार्यालयलाई सूचना प्रविधिमा आधारित आधुनिक हुलाकका रूपमा विकास गर्न छनौट गरिएको छ। NTV news desk.
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपालको संविधानको धारा 40 मा व्यवस्था गरिए अनुसार दलित समुदायको मौलिक हकलाई कार्यान्वयन गर्न कानून आयोगबाट ढिलाइ भएमा दायित्व सिर्जना नहुने व्यवस्था विधेयकमा रहेको बताउनुभयो। उहाँले युरोपको आकाशमा नेपाली विमानलाई उडान सुरक्षाको सूचीमा राखेको अवस्थामा सो सम्बन्धमा फुकुवाका लागि काम भइरहेको जनाउँदै अबको 6 महिनाभित्र कामको नतिजा देखिने बताउनुभयो। प्रतिनिधि सभाको बैठक सुरु भएको 5 महिनामा नै सांसदहरूको उपस्थिति र संसदको कार्य सम्पादनका सन्दर्भमा प्रश्नहरू उठेको छ। यही प्रश्नका बीच प्रतिनिधि सभामा करिब 2/3 संख्या भएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदलाई जिम्मेवार र संसदीय काम कार्यवाहीलाई प्रभावकारी बनाउने गरी गृह कार्य गरिरहेको जनाएको छ।
कानून निर्माण गर्ने जनप्रतिनिधिको सर्वोच्च थलो हो संघीय संसद। अझ फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले युवाको उपस्थिति उल्लेख्य बढाएको छ। यस्तो अवस्थामा कानून एवं नीति निर्माणमा संसदले प्रभावकारी भूमिका खेल्ने धेरैको अपेक्षा थियो। तर प्रतिनिधि सभाको बैठक सुरु भएको 5 महिना नपुग्दै प्रतिनिधि सभामा गणपूरक संख्या नपुग्दा मंगलबारको संसदको कार्यसूची नै प्रभावित हुन पुग्यो। बैठकबाट खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक स्वीकृत गर्ने कार्यसूची थियो। बैठकमा 223 जना सांसदको हाजिरी भए पनि विधेयक स्वीकृत गर्ने बेलामा जम्मा 61 जना सांसदहरू मात्र थिए। संसदमा मुख्य निर्णय गर्नका लागि कम्तीमा 1/4 अर्थात् 69 जना सांसदहरू नपुगेपछि कार्यसूची नै प्रभावित भएको हो। त्यति मात्र होइन, विभिन्न सार्वजनिक स्थल र संसदका विषयगत समितिमा समेत सांसदहरूले राखेका धारणाहरू पटक पटक विवादित हुने गरेका छन्। यसले संसदको गरिमा र सांसदका गतिविधिमाथि नै प्रश्न उठ्ने गरेको छ। रासोपाका सचेतक क्रान्ति शिखा धिताल कानूनी प्रश्न उठे पनि कतिपय व्यावहारिक कारणले संसदमा कमी कमजोरीहरू देखिएको स्वीकार गर्नुहुन्छ।
हामीले राजनीतिमा लाग्दै नलाग्दै गर्दाखेरि पनि एउटा ठुलो पोर्टफोलियोमा आइपुग्यौँ, भइपरि आएको जस्तो भयो कन्डिसन। अनि हामी सांसदको रूपमा भयौँ, विभिन्न खालको एकदमै धेरै जिम्मेवारी वहन गर्नुपर्ने छ र त्यसको अलिकति वेटेज हामीले बुझ्न नसक्या हो कि, आफ्नो दायित्व के हो भन्ने कुरा थाहा नपाएको हो कि भन्ने कुरा चाहिँ अलिकति झकझक्याएको चाहिँ छ, अरूलाई पनि लागेको हुनसक्छ। तर कतै न कतै जति म जिम्मेवार छु त्यति नै फेरि अरू सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ।
त्यसमाथि संसदमा करिब 2/3 सांसद भएको सत्तारूढ दलले 1/4 उपस्थिति समेत पुर्याउन नसक्नुले राजनैतिक दलको संसदीय व्यवस्थामाथि पनि प्रश्न उठाएको छ। सांसदहरूको उपस्थितिलाई कसरी नियमित र प्रभावकारी बनाउने भन्ने बारेमा पनि पटक पटक छलफल भएको छ। तर कतिपयले बुझेको विषयलाई समेत व्यवहारमा लागू नगर्दा समस्या भइरहेको उहाँले बताउनुभयो।
हरेक व्यक्तिको आचरण, हरेक व्यक्तिको व्यवहारलाई चाहिँ तैँले रङ गरिरहेछस् है भनेर एभ्री टाइम पिन पोइन्ट गर्न थाल्यो भने त त्यो खास परिवर्तन हुन्छ जस्तो लाग्दैन। एउटा कहावत नै छ नि, जस्तो निदाएको मान्छेलाई पो त बिउजाउन सकिन्छ, निदाएको जस्तो बहाना गरेको व्यक्तिलाई त कसरी बिउजाउन सकिन्छ र? यही नै हो, सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ जोसँग लर्निङ एटिट्युड छ, जसले आफ्नो पदको मर्यादा गरिमालाई बुझेको छ, उसले भोलिका दिनमा पनि हामीले सिकाएका अथवा सिकाउनु पर्ने कुराहरूलाई ग्रहण गर्न सक्छ। जसलाई मर्यादा नै छैन, जसले यो ठाउँको गरिमाको बारेमा बुझेकै छैन, उसलाई बुझाएर पनि खास तात्विक फरक पर्दैन। हामीसँग राइट टु रिकलको प्रावधान पनि छ, भोलिका दिनमा ती प्रावधानहरू पनि काम लाग्न सक्लान्। मैले गल्ती गरेँ भने मैमाथि लाग्न सक्लान्, जोसुकैमा पनि लाग्न सक्छ। त्यही भएर हामी अलि बढी सेन्सिटिभ हुनुपर्ने अवस्थामा चाहिँ छौँ।
सांसदहरू जनताबाट निर्वाचित प्रतिनिधि हुन्। कानून निर्माण सांसदहरूको प्रमुख जिम्मेवारी भए पनि सरकारलाई जवाफदेही बनाउने र जनताका आवाज संसदसम्म पुर्याउने दायित्व पनि छ। संसदलाई प्रभावकारी बनाउन कानून र नीति निर्माणसँगै जिम्मेवारी बोधसहित सांसदहरूको सक्रियता समेत उत्तिकै आवश्यक छ। क्यामेरामा शिव पङ्गेनीका साथ सलोजा दाहाल, काठमाडौँ।
रूपन्देही स्थित बुटवल धागो कारखाना लिमिटेडको सम्पत्ति र दायित्व मूल्याङ्कन प्रक्रिया अघि बढेसँगै लामो समयदेखि बन्द रहेको कारखाना पुनः सञ्चालन हुने आशामा स्थानीय उत्साहित भएका छन्। विगतमा जस्तै प्रचारमा मात्र सीमित नभई सरकारले शीघ्र काम सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उद्योगीहरूले सञ्चालनको मोडालिटी स्पष्ट गर्न पनि माग गरेका छन्।
लामो समयदेखि बन्द रहेको बुटवलको धागो कारखाना लिमिटेड पुनः सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयले गठन गरेको विज्ञ टोलीले कारखानाको सम्पत्ति तथा दायित्व मूल्याङ्कन ड्यु डिलिजेन्स अडिट TDA को कार्य प्रारम्भ गरेको हो। अर्थ मन्त्रालयबाट कृष्ण कुमार भट्टराईको नेतृत्वमा खटिनु भएको 5 सदस्यीय प्राविधिक टोलीमा 2 जना इन्जिनियर, 2 जना चार्टर एकाउन्टेन्ट र 1 जना कानुन विज्ञ रहनुभएको छ। उक्त टोलीले कारखानाको भौतिक पूर्वाधार, मेसिनरीको अवस्था, बजारको सम्भावना र पुनः सञ्चालनका लागि आवश्यक लगानीको विस्तृत अध्ययन गरिरहेको जनाइएको छ। टोलीलाई अध्ययन पूरा गरी 2 महिनाभित्र नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ।
डिडिएको कार्य, यसको सम्पत्ति र दायित्व यकिन गर्ने कार्यका लागि काम भइरहेको अवस्था छ। कारखानामा आएर लगभग यहाँ अध्ययन गर्ने कार्य गर्नुभएको छ र उहाँहरूले अब प्रारम्भिक प्रतिवेदन दिनुभएको होला र त्यो प्रतिवेदन उहाँहरूले दिने अन्तिम प्रतिवेदनकै आधारमा यो कारखानाको सञ्चालनको मोडालिटीका विषयमा।
बुटवल धागो कारखाना लिमिटेडले सार्वजनिक सूचना जारी गर्दै उद्योगसँग सम्बन्धित दाबी वा लिन दिन बाँकी हिसाब भए 21 दिनभित्र बुटवल 10 स्थित उद्योग परिषदमा पेश गर्न अनुरोध गरेको छ। तोकिएको अवधिभित्र कुनै दाबी नपरेमा प्रचलित कानुन बमोजिम प्रक्रिया अघि बढाइने र तत्पश्चात कुनै पनि किसिमको दाबी नलाग्ने कारखानाले स्पष्ट पारेको छ।
कारखानासँग कसैलाई कसलाई के के लिनु बाँकी छ दायित्वहरू 21 दिनभित्र कारखानामा सम्पर्क राखेर आफ्नो रेकर्ड सहित यहाँ दिन बुझाउनुपर्छ कि मेरो यो कारखानासँग फलानु यति रकम लिनु छ, त्यो कुराहरूको लागि सूचना निकालिदिएछ गोरखापत्रबाट।
करिब 2 दशकदेखि बन्द रहेको कारखाना पुनः सञ्चालनको तयारी थालिएसँगै स्थानीयवासीका साथै उद्योगी व्यवसायीमा पनि आशा र उत्साहको सञ्चार भएको छ। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले विगतमा जस्तै प्रचारमा मात्र सीमित नभई सरकारले शीघ्र काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो।
यही अवस्थामा धागो कारखाना चल्ने अवस्था छैन। यसको प्रतिस्पर्धात्मक क्षमता र लागत, उत्पादन लागत घटाउने नयाँ मेसिनरी समेत यसलाई इन्डोर्स गरेर क्षेत्रको जस्तै प्रतिस्पर्धात्मक क्षमताको विकास गराएर निजी क्षेत्रसँगको सहकार्यमा धागो कारखाना चलाउन सक्यो भने सबैका लागि असल सन्देश, असल नियत र खुसी हुने अवस्था आउँछ भन्ने मलाई लाग्छ।
कारखाना सञ्चालनमा आएमा रोजगारीका अवसर सिर्जना हुनुका साथै कपास खेती, कपडा उद्योग र समग्र पश्चिम नेपालको अर्थतन्त्रले नयाँ गति लिने विश्वास नागरिकको छ। विज्ञ टोलीको प्रतिवेदन र सरकारको आगामी निर्णयले नै बुटोल धागो कारखानाको भविष्य तय गर्नेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
नेपाली कांग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा झण्डै 5 महिना लामो स्वास्थ्य उपचार सकेर आज स्वदेश फर्कनु भएको छ। गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका उहाँ 5 महिना अघि स्वास्थ्य उपचारका लागि सिंगापुर हुँदै हङकङ पुग्नु भएको थियो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न कंग्रेसका शीर्ष नेताहरू पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत पुग्नु भएको थियो। नेता देउवाले आजै एक अपील जारी गर्दै आफूलाई हिमालका शिखर, पहाडका हरियाली, हराभरा र तराईका विशाल मैदानहरूले पुनः आफ्नै घरतर्फ बोलाएको उल्लेख गर्नुभएको छ। उहाँले आफू नेता बनेर नभई राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको र विनम्रता, समर्पण र प्रेमका साथ सेवा गर्न तत्पर रहेको उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री देउवाले कांग्रेस केवल लोकतान्त्रिक इतिहास बोकेको दल मात्र नभई दशकौंको राजनीतिक संघर्ष सहेर आफ्नो अस्तित्व र मर्यादा जोगाइराख्न सफल पार्टी भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले 2033 सालमा बीपी कोइराला भारत निर्वासनबाट नेपाल फर्कँदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको उद्घोष गर्नुभएको स्मरण गर्दै फेरि 47 वर्षपछि राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको बताउनु भएको छ। नेपाली कांग्रेसले उपचार पश्चात स्वदेश फिर्ता हुनुभएका पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवालाई स्वागत गर्दै निरन्तर स्वास्थ्य लाभको कामना गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले नेपालको लोकतान्त्रिक आन्दोलनमा देउवाको योगदानको उच्च मूल्याङ्कन गर्दै पार्टीको संस्थागत रूपान्तरण र सुदृढीकरणमा उहाँको अनुभव र अभिभावकीय भूमिका उपयोगी हुने विश्वास समेत व्यक्त गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले पत्रकार किशोर श्रेष्ठमाथि भएको धरपकड र गैरकानूनी गिरफ्तारीप्रति आपत्ति जनाएको छ। कांग्रेसका सबै सांसदहरूलाई संसदमा आवेग वा उत्तेजनामा नआई मर्यादित, शिष्ट र जिम्मेवार भएर लोकतन्त्रका उच्चतम मूल्य मान्यता अनुकूल प्रस्तुत हुन निर्देशन दिइएको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
पार्टीको इमेज जनतामा स्थापित हुन्छ र जति पनि जनताका सरोकारका विषयहरू हुन् ती विषयहरू आवेगमा उत्तेजना भएन, मर्यादित र जिम्मेदार भएर संसदमा प्रस्तुत हुन आजको बैठकले हाम्रा सांसदहरूलाई निर्देश पनि गरेको छ।
साथै बैठकले रोल्पामा भएको प्राकृतिक विपदमा नागरिकहरूको मृत्यु र बेपत्ता भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै बेपत्ताहरूको शीघ्र खोजी गर्न, पीडितलाई यथोचित बसोबास राहत उपलब्ध गराउन माग गरेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पदबाट राजीनामा दिनुभएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30औं दिन आज प्रदेशसभामा सम्बोधन गरेपछि मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाउनु भएको हो। मुख्यमन्त्रीको राजीनामासँगै प्रदेशमा नयाँ सरकार गठनको तयारी सुरु भएको छ।
बिहिबार दिउँसो बसेको नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री शाहले राजीनामा दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार साँझ 5 बजे प्रदेशसभामा सम्बोधनपछि शाहले राजीनामा दिनुभएको हो। संविधान अनुसार आफूले 30 दिनभित्रै राजीनामा दिएको उहाँले बताउनु भएको छ।
रोस्टरबाट आफ्नो मुख्यमन्त्रीको पदबाट राजीनामा।
मुख्यमन्त्रीको राजीनामासँगै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले नयाँ सरकार गठनको तयारी थालेका छन्। प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेपछि केन्द्रमा भएको सहमति अनुसार नेकपा दलका नेता खगराज भट्टलाई मुख्यमन्त्री नियुक्त गर्न दावी पेश गर्ने तयारी गठबन्धनको छ।
हामी उहाँले राजीनामा दिनुहुन्छ, हामी प्रदेश प्रमुखज्यूसँग सल्लाह गर्छौँ, हामी गठबन्धन दलको बिचमा पनि सल्लाह गर्छौँ र सम्भवतः हामी भोलि नै यो क्षमा गर्छौँ।
प्रदेश करिब एक महिनादेखि बजेट शून्यताको अवस्थामा रहेकाले नयाँ सरकार गठनसँगै सरकारलाई छिट्टै पूर्णता दिने र बजेट निर्माणलाई अघि बढाउने तयारी गरिएको छ। सकेसम्म एकैपटक मन्त्रीमण्डलका सदस्यलाई शपथ गराएर सरकारलाई पूर्णता दिने तयारीमा नयाँ गठबन्धन रहेको नेताहरूले बताएका छन्।
चाँडै नै हुन्छ, हामी यसमा धेरै चिन्तित छौँ। हामीभित्र त्यस्तो प्रकारको समस्या छैन। त्यो समय अपेक्षित समयभित्र नै हामी त्यसलाई टुङ्ग्याउँछौँ।
गत असार 31 गते सत्ता गठबन्धनमा रहेको नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा पर्नु भएको थियो। मुख्यमन्त्री शाहको राजीनामासँगै अब सुदूरपश्चिममा नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने भएको छ। लामो समयदेखि बजेट सम्बन्धी अन्यलमा रहेको प्रदेशमा नयाँ सरकार गठनपछि बजेट ल्याउने, मन्त्रीमण्डललाई पूर्णता दिने र रोकिएका विकास तथा प्रशासनिक कामलाई गति दिने चुनौती नयाँ सरकार सामु रहनेछ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
उता कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशको मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सिफारिसमा भौतिक पूर्वाधार विकास मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र उद्योग कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री कार्कीलाई नै तोक्नु भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नारायण भट्टराईले जानकारी दिनुभयो। नेपाली कांग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिएर कोशी प्रदेश सरकारबाट बाहिरिएपछि चारवटा मन्त्रालय रिक्त छ। नेपाली कांग्रेसबाट सहभागी भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनवार, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसरायल मन्सुरी र भौतिक पूर्वाधार विकास राज्य मन्त्री सुभाष चेम्जोङले राजीनामा दिनुभएको थियो। एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति भएपछि नेपाली कांग्रेसले प्रतिपक्षमा बस्ने निर्णय गरेर समर्थन फिर्ता समेत लिइसकेको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। रोल्पाको थवाङ 5मा पहिरोमा परेका मध्ये 10 जनाको शव फेला, 8 जनाको शनाखत, 3 जना अझै बेपत्ता, खोजी तथा उद्धार कार्य जारी। कृषि उपजको आपूर्ति श्रृङ्खलामा किसानदेखि उपभोक्तासम्म 5 तहका बिचौलियाहरू संलग्न। बिचौलिया अन्त्य गरी किसानले प्राप्त गर्ने मूल्यमा 30% सम्म वृद्धि गर्ने सरकारी लक्ष्य। हुलाकलाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने अभियानले लियो गति। करिब 10,000 नागरिकले पाए घर दैलोमै सेवा। 10.5 लाख सवारी लाइसेन्स र 2.5 लाख राहदानी ढुवानी। मुख्यमन्त्री शाहले पदबाट राजीनामा दिएसँगै सुदूरपश्चिम प्रदेशमा सरकार गठनको तयारी सुरु। कोशीमा रिक्त भएका मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री कार्कीलाई। स्ट्रेट अफ हर्मुजमा पूर्ण नियन्त्रण कायम राखिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी इरानद्वारा अस्वीकार। शर्त पालना नभएसम्म नखोलिने इरानको भनाई। र कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय। आगामी मंसिर 16 गतेदेखि 29 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय।
बाँकी समाचार। सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव एवं सार्वजनिक सेवा प्रसारण नेपालका नवनियुक्त सञ्चालक समिति सदस्य रविलाल शर्मालाई आज सार्वजनिक सेवा प्रसारण नेपालको कार्यालयमा स्वागत गरिएको छ। सूचना तथा सञ्चार मन्त्री स्तरीय निर्णयबाट हिजो सञ्चालक समिति सदस्य तोकिनुभएका शर्मालाई आज कार्यालयमा स्वागत तथा बधाई ज्ञापन गरिएको हो। स्वागत कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यवाहक अध्यक्ष उर्वशी बस्न्यातले सरकारको नीति तथा कार्यक्रम अनुसार सत्य तथ्य सूचना प्रसारण गर्न सार्वजनिक सेवा प्रसारण नेपाल प्रतिबद्ध रहेको बताउनुभयो।
आगामी दिनमा अघि बढ्ने हाम्रो प्रयास पनि छ र केही कुराहरू त तयार पनि भएको छ र त्यसमा थपघट गर्ने कुरा त अझ हाम्रो छलफलको विषय रहेकै छ।
नवनियुक्त सदस्य शर्माले नेपाल टेलिभिजन र रेडियो नेपाललाई ऐन अनुसार एकीकरण गरेर अगाडि बढ्ने कामलाई प्राथमिकता दिन र संगठनात्मक एवं भावनात्मक एकता कायम गर्नेतर्फ काम अघि बढाउनु पर्ने बताउनुभयो।
कानुनी हिसाबले एउटा संस्था भइसकेको अवस्था छ र भावनाहरू संरचनाहरू पनि अहिले पनि बेग्ला बेग्लै छ र अब हामीले चाहिँ कानुनी रूपमा भएको जुन स्पिरिट छ त्यो ढाँचाले हाम्रो चाहिँ सङ्गठनात्मक रूपमा, कर्मचारी व्यवस्थापनको रूपमा, कोष परिचालनको व्यवस्था पनि एकीकृत भएर लानुपर्ने, मैले यसो म्यामको कुराबाट त्यो दिशातिर जानुपर्ने देखिन्छ।
कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कामु प्रमुख प्रशासकीय अधिकृत आरती चटौतले टेलिभिजन र रेडियोलाई ऐनले एक बनाए पनि नीतिगत र संरचनागत रूपमा एकता गर्ने काम बाँकी रहेको बताउनुभयो। उहाँले तत्काल बजेट पारित गर्नुपर्ने र करार कर्मचारीबारे छिट्टै सञ्चालक समितिले निर्णय गर्नुपर्ने अवस्था रहेको पनि जानकारी गराउनुभयो।
फाउन्डेसनको रूपमा हाम्रा नीतिगत पहलहरू हामीले गरेका छौँ, तर यसलाई फेरि पनि एकचोटि छलफलमा ल्याएर अगाडि बढाउनु पर्ने जरुरी छ। थोरै निवेदन गरौँ, अहिले वर्तमान अवस्थामा नेपाल टेलिभिजनमा चाहिँ नै अथवा रेडियो नेपालमा यो वार्षिक कार्यक्रम र बजेट एकदमै तत्काल हामीले बोर्डबाट पारित गरिहाल्नुपर्ने, नभए एक किसिमले स्क्रिन नै ठप्प भएको र कार्ययोजनाहरू नै ठप्प भएको अवस्था छ, त्यो निवेदन गरेँ। अर्को अहिलेको टड्कारो निर्मूल गरिहाल्नुपर्ने समस्या भनेको करार कर्मचारी व्यवस्थापन सम्बन्धमा छ।
सार्वजनिक सेवा प्रसारण नेपालमा 5 सदस्यीय सञ्चालक समिति रहने ऐनको व्यवस्था छ। हाल सार्वजनिक सेवा प्रसारण नेपालमा कार्यवाहक अध्यक्ष र मन्त्रालयका प्रतिनिधि सहित 3 सदस्यीय सञ्चालक समिति बनेको छ। वैयक्तिक गोपनीयताको हनन सम्बन्धी कसुरमा पक्राउ परेका जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई 3 दिन म्याद थप गरिएको छ। आज जिल्ला अदालत काठमाडौँले श्रेष्ठलाई 3 दिन म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक दानबहादुर थापाले जानकारी दिनुभयो। पत्रकार श्रेष्ठलाई प्रहरीले बुधबार राति वैयक्तिक गोपनीयताको हनन सम्बन्धी कसुरमा ललितपुर स्थित निजकै निवासबाट पक्राउ गरेको थियो। पत्रकार किशोर श्रेष्ठलाई बिना शर्त रिहाईको माग गर्दै पत्रकारहरूले काठमाडौँ प्रहरी परिसर अगाडि प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको अगुवाईमा पत्रकार श्रेष्ठलाई बिना शर्त रिहाई गर्नुपर्ने भन्दै काठमाडौँ परिसर अगाडि लालटेन देखाएर विरोध प्रदर्शन गरिएको हो। काठमाडौँ प्रहरी परिसर अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले रोकेको थियो। त्यसपछि पत्रकारहरू प्लेकार्ड प्रदर्शन गर्दै कालो पट्टी बाँधेर परिसर बाहिर धरनामा बसेका छन्। प्रदर्शनमा सहभागीहरूले प्रेस स्वतन्त्रता पुनर्बहाली गर, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षा गरौं, पत्रकार श्रेष्ठलाई बिना शर्त रिहा गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले स्ट्रेट अफ होर्मुजमा अमेरिकाको पूर्ण नियन्त्रण कायम रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी अस्वीकार गर्दै रणनीतिक जलमार्ग अझै अवरुद्ध रहेको र तेहरानले राखेका शर्त पूरा नभएसम्म पूर्ण रूपमा नखोलिने जनाएको छ। यससँगै महत्वपूर्ण समुद्री मार्गलाई लिएर अमेरिका र इरान बीचको दावी प्रतिदावी थप चर्किएको छ। पर्सियन गल्फ स्ट्रेट अथोरिटी PGSA ले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकी अधिकारीहरूले हर्मुजको जलघाटी अवरुद्ध नरहेको भन्दै गरेका दावीले वास्तविक अवस्था परिवर्तन नगर्ने बताएको छ। संस्थाका अनुसार जलघाटी अझै अवरुद्ध छ र इरानले राखेका शर्त स्वीकार नभएसम्म त्यसलाई पुनः खोलिने छैन। इरानको त्यस्तो प्रतिक्रिया राष्ट्रपति ट्रम्पले हर्मुजको जलघाटीमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको र त्यसलाई कायम राख्ने बताउनु भएको केही घण्टापछि मात्रै आएको हो। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा अमेरिकी नौसेनाको उपस्थितिलाई स्टीलको पर्खालको संज्ञा दिँदै इरानले त्यसविरुद्ध केही गर्न नसक्ने दावी गर्नुभएको थियो। ट्रम्पले आफ्नो सन्देशमा अमेरिकी नौसेनाले होर्मुज क्षेत्रमा नाकाबन्दी कायम राखेको उल्लेख गर्दै इरानको सैन्य पूर्वाधारमा गम्भीर क्षति पुर्याइएको दावी गर्नुभएको थियो। उहाँले इरानको आर्थिक अवस्थामाथि समेत टिप्पणी गर्दै उच्च मुद्रास्फीतिको सामना गरिरहेको बताउनु भएको थियो। होर्मुजको जलघाटी विश्वव्यापी ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्वपूर्ण समुद्री मार्ग हो। विश्वमा हुने पेट्रोलियम व्यापारको करिब 20% यही मार्ग हुँदै हुने भएकाले त्यहाँ हुने कुनै पनि लामो अवरोध वा तनावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य, ढुवानी र आपूर्ति व्यवस्थामा नै प्रत्यक्ष असर पर्ने गर्दछ। जलघाटीलाई लिएर पछिल्लो समय इरान, इजरायल र अमेरिका बीच विवाद र तनाव बढ्दै गएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
अब आर्थिक समाचार।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सिंहदरबार परिसरभित्र सुलभ मूल्यको खाद्य बिक्री कक्ष सञ्चालनमा ल्याएको छ। कम्पनीले सिंहदरबारभित्र कार्यरत 10,000 भन्दा बढी कर्मचारीलाई लक्षित गर्दै उक्त बिक्री कक्ष सञ्चालनमा ल्याएको हो।
सधैँ चाडबाड लक्षित सुपथ मूल्य सञ्चालन गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बिहिबारदेखि 44 जिल्लाका 193 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। उपभोक्तालाई सुपथ मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यसहित यस्ता पसलहरू सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। कम्पनीको सातौं वार्षिक उत्सवको सन्दर्भ पारेर उपत्यकाभित्र 5वटा बिक्री केन्द्र सञ्चालनमा ल्याइएकोमा एउटा सिंहदरबारभित्र समेत रहेको छ। सिंहदरबारभित्र कार्यरत करिब 10,000 कर्मचारीलाई लक्षित गर्दै सञ्चालनमा ल्याइएको बिक्री कक्षमा 142 प्रकारका दैनिक उपभोग्य सामानहरू राखिएका छन्। बिक्री कक्षको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले नेपाली उत्पादनलाई प्राथमिकता दिने, स्वदेशी किसान र उद्योगलाई बजारसँग जोड्ने तथा उपभोक्तालाई गुणस्तरीय वस्तु सहज रूपमा उपलब्ध गराउने उद्देश्यले बिक्री कक्ष सञ्चालनमा ल्याइएको बताउनुभयो।
10,000 कमसेकम कर्मचारीहरूदेखि सबैजना लाभान्वित हुनुहुन्छ भनेर खोलेको हो। उहाँहरूलाई सहजको लागि। अब हाम्रो अहिले त कामको प्रेसर धेरै छ, राति 7-8 बजेसम्म गर्नुपर्छ। जाने बेलामा त यहाँ पसलहरू बन्द भइसकेको हुन्छ। त्यो बेलामा कति सजिलो हुन्छ कर्मचारीहरूलाई, किनमेल गर्यो, जाने बेलामा घर एकैचोटि गएर पकाएर खाँदा हुन्छ नि। फेरि 142 प्रकारको सामानहरू छन्, केही बाहिर जानै परेन नि। आजदेखि हरेक केजीमा 5 रुपियाँ जुन बजार मूल्य छ नि त्योभन्दा तल प्राइस किन्नुहुन्छ यहाँ, 5 रुपियाँ सबैमा सस्तो हुन्छ।
कम्पनीले सबै बिक्री कक्षमा कर्णालीको चामल, भोजपुरको सिमी, तराईको दाल अथवा पहाडको कफी र चिया मात्रै होइन, विभिन्न 8 प्रकारका भिटामिनयुक्त चामल पनि राखेको छ। यसैगरी कम्पनीले पछिल्लो समय खाद्यान्न मात्र होइन, दुग्धजन्य पदार्थ, साबुन, स्याम्पू लगायतका 350 भन्दा बढी प्रकारका दैनिक उपभोग्य वस्तुहरू पनि बिक्रीका लागि राखेको छ। तर नियमित उपभोक्ताले भने पटक पटक कम्पनीका बिक्री कक्षहरूमा सामग्री नपाइने गरेको गुनासो गर्ने गरेका छन्। कम्पनीले भने अबदेखि त्यस्तो समस्या नआउने दावी गरेको छ।
सकेसम्म होइन किसानहरूको रैथाने बालीहरूमा प्रमोट गर्ने हेतुले चाहिँ हामीले सबै जिल्ला जिल्लामा हामीले सबै गाउँपालिका स्तरमा चाहिँ हामीले एउटा सम्झौता गरेका छौँ होइन। त्यही अनुसारले कलेक्सन भएर आउने हो। अब योभन्दा अगाडि चाहिँ कलेक्सन सुरुवाती चरणमा भएर अब कतिको युज टु छौँ होइन, कतिको सक्सेस होइन्छ भन्ने क्रममै हो। हाम्रो भर्खर भर्खर सुरुवाती भएको भएर यो एक वर्ष भयो, हामीले 300 प्लस आइटमहरू राखेको चाहिँ एक वर्ष मात्रै भयो। अब यसलाई के के कस्तो कमजोरीहरू भए एक वर्षभित्र होइन, उपभोक्ताहरूको चाहना के हो होइन, उहाँहरूको चाहनाहरू चाहिँ हामी अझै पनि थप्दै जान्छौँ।
कम्पनीले आफ्ना बिक्री कक्षहरूमा अधिकांश सामानहरूमा 10 देखि 15 रुपियाँसम्म कम मूल्यमा बिक्री गर्ने गरेको छ। त्यति मात्रै होइन, 5000 रुपियाँ भन्दा बढीको सामान खरिद गर्ने उपभोक्ताको घरमै कम्पनीले निशुल्क रूपमा सामान पुर्याइदिने गरेको छ। तर अधिकांश उपभोक्ता भने यसबारेमा जानकार नहुँदा बिक्री कक्षमा पुग्न सकेका छैनन्। क्यामेरामा शिव पङ्गेनीका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
अब खेलकुद समाचार।